जोडिनु होला। मलाई रिक्वेस्ट पनि पठाउन सक्नुहुनेछ, हामी मिलेर कुरा गरौँला है।
म त पठाएको छु। मलाई एसएम प्लिज।
ल सबैजना जोइन हुनु होला। के छ खबर मेरो भाइ भनिरहनु भएको छ हाम्रो डान्सर दाइले। ठिकै छ दाइ, हजुरको के छ हाल खबर, के छ खबर भनिरहनु भएको छ। ठिक छ। मलाई चिन्नुभयो भन्नुभएको छ। चिनिनँ, अब कतिजना याद राखिरहनु पर्छ। फलो ब्याक दिनु है भनिरहनु भएको छ। हुन्छ म हेरेर दिन्छु है। अशोक भाइ कतातिर हो भनिरहनु भएको छ। म अहिले काठमाडौँमा छु, म फिल्मको काममा छु, एकदमै बिजी छु। एक महिना जति चाहिँ म लगभग मुभ पनि हुन सक्दिनँ म मुभीको कामले गर्दाखेरि। हामी रेडी छौँ। पार्वती हेर्न को को रेडी हुनुहुन्छ? एकदमै बवाल काम भएको छ, एकदमै बवाल बेस्ट काम भएको छ यसपालि। किनभने आज मैले फिल्म हेरेँ होइन, किनभने हामी त आफै काम गर्ने मान्छे हो, हामीले मुभी हेर्नै पर्छ, कस्तो मिस्टेक हुन्छ के हुन्छ हामीले चेन्ज गर्नुपर्छ। सो मैले चाहिँ मुभी हेरेँ, एकदमै बवाल छ है, बिजिएमदेखि होइन सबै एकदमै बवाल छ, यस्तो बवाल भएको छ है। बेस्ट विसेस गर्नु होला मेरो लागि है, किनभने हाम्रो अब यो मेरो फर्स्ट मात्र होइन, सेकेन्ड मुभी हो मेरो होइन। अनि एकदमै म पनि ह्याप्पी छु होइन, सबैजनाले मन पराउनुहुन्छ भनेर। गुड लक भनिरहन्छ, thank you so much, miss you मेरो भाइ भनिरहनु भएको छ, thank you so much मेरो दाइ। ओके सबैजना भाइ होइन नहेर्नु होला। ल सबैजना रेडी हुनु होला है त, सबैजना रेडी हुनु होला। पार्वती हेर्नलाई को कोजना रेडी हुनुहुन्छ मलाई कमेन्टमा हामी रेडी छौँ, हामी रेडी छौँ भन्दै जानु होला है त। ल I think सबैजना रेडी नै हुनुहुन्छ होला। म हेर्छु भनिरहनु भएको छ, रेडी भनिरहनु भएको छ, म छु है भनिरहनु भएको छ, रेडी हो म, मेरो I'm happy ready छु भनिरहनु भएको छ, म नि छु है। सबैजना रेडी नै हुनुहुन्छ, एकदमै बेस्ट काम भएको छ। अब कुन तरिकाले भन्नुहुन्छ भने दिदीभाइ नहुनेलाई त झनै राम्रो छ है, दिदीभाइ नहुनेलाई त झनै राम्रो छ यो मुभीको लागि होइन। एकदमै मेमोरेबल गरेर याद गरेर हेर्नुहुनेछ। झन् दिदीभाइ हुनेलाई त एकदमै बेस्ट छ क्या यो मुभी है। म हजुरको एपिसोड भिडियोलाई रिपोस्ट गर्छु राखेको हुन्छ, म एकदमै ठुलो big fan, thank you so much मेरो दाइ, thank you so much. दाइ हो कि दिदी हो, सरी एकैछिन मैले हेर्नुपर्छ।
हेर्नु चोक।
खै वान सेकेन्ड, ल नि त्यो नचल्नु ल, म यहाँबाट कमेन्ट पढ्छु ल सबैजनाको। ल मसँग जोइन हुनु है, जोइन हुनु है, सबैजना जोइन हुनु है त। मेरो पार्वतीको गीत को कोले हेर्नुभयो कमेन्ट गर्नु होला। टिजर तपाईँहरूलाई कस्तो लाग्यो?
फलो दिनु ल ल अरे।
भने अब मैले दिएको एक वर्षमा तिर्नुपर्नेमा मैले हुलो गरेर 6 महिनामा आधा दिएको, 6 महिनामा आधा दिएको पनि मिल्छ के त्यस्तो।
ए, भनेपछि 10 वर्ष।
अनि एक्टिङ। कसको बढी माया लाग्छ?
किन रुगाले उपर छोइरहेछ? ए दुइटाबाट वाच गर्न मिल्दैन रहेछ नि त, उताबाट यहाँ वाच गर्नुपर्ने भयो। ल त
यतैबाट।
एकचोटि हामी सबैजनाले आफ्नो मेरो टिचरको नयाँ गीत सुनौँ है त। मागेर छु दिन दिनै सारा देव देवीलाई, सन्चै छ कि बिसन्चो छ भन्देऊ मेरी दिदीलाई। मागेर छु दिन दिनै सारा देव देवीलाई, सन्चै छ कि बिसन्चो छ भन्देऊ मेरी दिदीलाई। आफ्नो दिदीहरूलाई कति माया गरिन्छ है हामीले, किनभने जब म सानो थिएँ मेरो घरमा पनि अब घरमा मेरो बहिनीहरू मात्र हुनुहुन्थ्यो नि त। त्यति बेला चाहिँ रियलमै भन्नुपर्दा मेरो बहिनीहरू मात्र हुनुहुन्थ्यो, दिदीहरू चाहिँ बिहे गरेर गइसक्नु भएको थियो क्या। त्यति बेला मेरो दिदीहरू मलाई एकदमै मिस हुन्थ्यो क्या। त्यही भएर पनि कतिको दिदी बहिनी हुनुहुन्न होला, कतिको दिदी बहिनी हुनुहुन्छ होला, एकचोटि प्लिज पार्वती फिल्मलाई गएर हेर्नु होला है, हेर्न सक्नुहुन्छ है। म यहाँ छु, म यहाँ छु, अनि निता दिदी यहाँ हुनुहुन्छ पक्कै पनि है। यो एउटा भाइले दिदीलाई कसरी सेभ गर्छ, दिदीले एउटा भाइलाई कसरी सेभ गर्छ, एउटा भाइले दिदीलाई कसरी माया गर्छ, अनि एउटा भाइले दिदीलाई कसरी माया गर्छ, दिदीले एउटा भाइलाई कसरी माया गर्छ, यो चिज देखाएको छौँ हामीले। पक्कै पनि जरुरी छ यो मुभी हेर्नको लागि। यो अटिजमको मात्र होइन, हुन त त्यो सिनमा देखेको छ दिदी अटिजम छ भन्ने बुझिएको छ, तर अटिजम हुनु भएर पनि जुन तरिकाले एउटा प्यारेन्ट्सले माया गर्छ नि बच्चालाई, आफै सोचौँ न,
घटिरहेछन् लास्टै।
हात भाँचिएको होस् कि खुट्टा भाँचिएको होस् कि होइन, आफ्नो बच्चालाई सबैले माया गर्छ होइन। त्यही भएर पनि यो फिल्म हेर्न एकदमै जरुरी छ। एकदम स्पेसल चाहिँ प्यारेन्ट्सको लागि बेस्ट हो यो चाहिँ, किनभने आफ्नो छोराछोरीलाई कसरी हुर्काएको छ, कुन टेन्सनले हुर्काएको छ, यो चाहिँ बुझिन्छ होइन। सबैजनाले हेर्नुपर्छ है, सबैजनाले हेर्नुपर्छ।
भाइले कता हो अरे?
मैले काठमाडौँमा छु, म फिल्मको काम गर्दैछु। मलाई पानी दिनु भाइ। Thank you so much है दाइ, दाइले मलाई एकदमै गिफ्ट दिएर सपोर्ट गरिरहनु भएको छ, thank you so much.
हात्ती एज हो रे, एज कति हो?
गीत को को सुन्ने? ल गीत सुन्नेहरू जति सबै हात उठाउँदै कमेन्ट गर्दै जानु होला। आज म एकछिन लाइभमा बस्छु, म धेरै भयो लाइभमा बसेको। लाइभबाट कोही नघट्नु होला।
तपाईँ कति वर्ष हो रे?
त्यो तातो पानी जगाउने जग लगायो हो।
अँ लगेको। फलो गरिदिनु
सबैजना बढ्दै जानु होला, सबैजना घट्दै गइरहनु भएको छ। सबैजनाहरूलाई इन्जोय गर्नुपर्छ। भाइ म तिमी कहाँ छौ आज?
तपाईँ कति वर्ष हो रे?
म काठमाडौँमा छु दिदी। अनि अर्को जानकारी दिउँ, म पनि एउटा फिल्म बनाउन खोजिरहेको छु है। म पनि एउटा फिल्म बनाउन खोजिरहेको छु। सबैजनालाई चाहिँ म मेरो नयाँ फिल्मको पोस्टर है म देखाउन चाहन्छु ल। मैले पनि एउटा फिल्म बनाउन खोजिरहेको छु।
काठमाडौँ कुन ठाउँ रे? काठमाडौँ कुन ठाउँ हो र रे?
म पशुपतिमा छु, पशुपति। मैले पनि फिल्म बनाउन खोजिरहेको छु, सबैजनाले हेर्नु होला है त।
होइन रे।
मैले पनि यो फिल्म बनाउन खोजिरहेको छु।